माटो।
हर्क साम्पाङले भन्छ। हर्क साम्पाङले भन्छ। माटोमा।
ल।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? सुनसरी क्षेत्र नम्बर 1 वासी के भन्छ? सुनसरी क्षेत्र नम्बर 1 वासी के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? अरू पार्टी बाई बाई।
मलाई आज धेरै कुरा राख्न मन छ, तर साउन्ड सेटको कारणले गर्दा आफ्नो आवाजै पनि अलिकति सुकिरहेको होला। धेरै कुरा भन्न मन लागेको छ। जाँदै गर्दा एउटा ठोकुवा दिएर जान्छु, एउटा ठोकुवा दिएर जान्छु। पत्रकार मित्रहरूले पनि क्यामेरामा सुरक्षित गरेर राख्नुहुन्छ, लेखेर आफ्नो आर्काइभमा सुरक्षित गर्नुहुन्छ। एकजना घन्टीका मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा मित्र नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो होइन गर्न सक्छु। के भन्दै थियो भने एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन चलाउने, कति चलाउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौँ पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो। पाँचौँ पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले धेरै यिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ, शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्यो भने त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा केकेलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्नुहुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पऱ्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै अरू तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ। प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेद्वार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरो त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो, त्यही पनि सभामुखले। त्यति मात्र होइन, कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो। मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएन छ भने पनि कम्तीमा सुदूरपश्चिमले नाम फिर्ता किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यति ठोक्का भयो, ठोक्का भयो। यति गर्नु भएन नि ऊ त्यहाँ अर्को रूप उभिरहेको छ। यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कवाद। धन्यवाद।
जय माटो। हेलो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो साउन्डको अलिकति इको बढाइदिनुहोस् न, साउन्ड सिस्टमका साथीहरू, स्वर अलिकति भाँसिएको छ। धन्यवाद दिन चाहन्छु म हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं प्रष्ट वक्ता आदरणीय।
म प्रविधिको, मलाई श्रम संस्कृति पार्टीले प्रविधिको जिम्मेवारी दिएको हैसियतले म प्रविधिको विषयमा बोल्न चाहन्छु। प्रविधि के हो भने प्रविधि केवल एउटा टेक्नोलोजी होइन, यो नागरिकको सहभागिता बढाउने, जिम्मेवारी माग्ने र देशलाई आधुनिकतर्फ लैजाने माध्यम हो। आज सार्वजनिक भएको यो एप केवल एप मात्रै होइन, यो हाम्रो सोच, हाम्रो सङ्घर्ष र हाम्रो श्रमलाई डिजिटल शक्ति दिने नयाँ कदम हो। आजसम्म आलोचकले के भन्थ्यो हामीलाई, यिनीहरूलाई ढुङ्गा मात्रै बोक्न आउँछ। होइन, अब हामीलाई एप गुगल स्टोरमा लन्च भइसकेछ र मैले क्युआर कोड ठाउँ ठाउँमा राखिसकेको छु।
भाषण र कुनै बेला विशेषण पसलको बेला टिभी कोइरालाको भाषणमा मात्रै यतिको मानिसहरूको उपस्थिति हुन्थ्यो। तर आज तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो श्रद्धेय अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्षको हाम्रो आमसभा पनि तपाईँहरूले त्यत्तिकै जनमानस र त्यत्तिकै भिड देख्न सक्नुहुनेछ।
हजुर स्क्यान गर्नुहोस्, डाउनलोड गर्नुहोस्। म नेपालमा मात्रै होइन, जति पनि देश विदेशमा श्रमदाताहरू छरेर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो एपलाई तपाईँहरू चलाउनुहोस्।
एउटा युग परिवर्तनका हामी चरणमा छौँ र यो युग परिवर्तनको चरणमा एकजना युग पुरुषको समर्थन विचारले मन परेर आउने श्रमदाताहरू साथीहरू तपाईँहरूले उनीहरूको भिड देख्न सक्नुहुन्छ।
तपाईँहरू जोड्नुको लागि हाम्रो धरानमा आइरहनु पर्दैन, हजुरहरू स्क्यान गर्नुहोस्, त्यहीँबाट तपाईँहरूले यहाँको हामीसित जोड्न सक्नुहुनेछ। हाम्रो बारे जति पनि इन्फर्मेसन छ त्यहाँबाट लिनु सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूको माझ बिदा लिन चाहन्छु। जय माटो, जय देश, जय माटो, जय देश। भोट केमा, भोट केमा, यो जित कसको, यो जित कसको? धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा पार्टीका अगुवा श्रमदाता IT officer Pawan राईज्यूले application information यहाँको माझमा राखिसक्नु भएको छ। अब भने म थोरै अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी माझमा इलाका प्रहरी कार्यालयका प्रमुख विष्णु बाबु राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ।
Hello hello hello, check check check, hello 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 hello. जय माता जय। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र आज।
देश बनाउँदैन हो कि होइन? को हो त देश बनाउने त्यसो भए? ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउने हो कि होइन? हो, आज त्यही श्रमदाताको एउटा यहाँ आज आमसभा भइरहेको छ, सरसल्लाह भइरहेको छ कि फागुन 21 गते अब काम गर्नेले जित्ने हो कि गफ गर्नेले जित्ने हो कि होइन? हामी काम गर्नेले जित्ने कि जित्ने हो कि होइन? हो, आज अत्यन्तै खुसी लागेको छ। मलाई के मानेमा खुसी लागेको छ भने नेपालको इतिहासमा एउटा यस्तो पार्टीको उदय भएको छ कि जसले श्रम र काम गरेर मात्र यो देश विकास हुन्छ भनेर आज उदय भएको छ, हो कि होइन? त्यो पार्टी को भन्नुहोस् त? श्रम संस्कृति पार्टी। आज यसको नेतृत्व को हुनुहुन्छ? हो, श्रम संस्कृति पार्टी अर्थात् श्रम पिता हर्क साम्पाङज्यू हो कि होइन? र उहाँको आज फेरि अचम्म एउटा यो दिन अत्यन्तै खुसीको कुरा पनि हो र उहाँको आज जन्मदिन पनि परेको छ। उहाँलाई म व्यक्तिगत तर्फ र हाम्रा सम्पूर्ण श्रमदाताहरूको तर्फबाट धेरै धेरै शुभकामना, हो कि होइन? र उहाँले एउटा कुरा भन्नुभएको छ, त्यो कुराले मलाई हमेसा आज मलाई जीवनमा सबैभन्दा ठुलो ऊर्जा दिइरहेको छ। त्यो ऊर्जा के हो भने तपाईँलाई बताउन चाहन्छु। उहाँले भन्नुहुन्छ, हरेक मान्छे जन्मिन्छन्, मान्छे मृत्यु हुन्छ अर्थात् मर्छौँ, यो हाम्रो प्रकृति हो। तर मर्दै जाँदाखेरि म के को लागि मर्दैछु भनेर त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो कि होइन? यही कुराले आज मलाई यति धेरै ऊर्जा दिन्छ कि आज जीवनमा केही न केही गर्नुपर्छ र केही न केही गरेरै जानु छ भनेर मलाई पनि ऊर्जा मिल्ने गर्छ। त्यस कारणले म हमेसा जब जब अप्ठ्यारो, जब जब साह्रो अवस्थामा पुग्छु त्यतिखेर उहाँलाई सम्झिहाल्छु र उहाँलाई चाहिँ जब जब म हेर्छु अनि मैले एउटा जीवनमा पाठ सिक्ने गरेको छु। सबैभन्दा एनर्जेटिक, सबैभन्दा जाँगरिलो अनि यो देशलाई केही न केही गर्नुपर्छ र निष्ठाको साथ आज अगाडि बढ्नुपर्छ। झुटको खेती होइन, आज चाहिँ हामीले एकदम इमान र इज्जतको राजनीति गर्छु भनेर अगाडि बढ्नु भएको छ, हो कि होइन? तर मलाई आज एउटा चिजमा अत्यन्तै खुसी लागेको छ। उहाँले एउटा चिज अचम्म लाग्दो कुरा गर्नुभयो। आज म झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार दिइरहँदाखेरि आज उहाँले पटक पटक मिडियामा भन्ने गर्नुभएको छ। के भन्नुभएको छ भनेदेखि हिजोको समयमा हामी सहकर्मी भएर साथी भएर काम गर्न सक्छौँ भनेर निरन्तर उहाँले सहकार्यको लागि हात अगाडि बढिरहनु भएको थियो। उहाँ को हुनुहुन्छ भने बालेन शाह, चिन्नुहुन्छ नि होइन? हाम्रो धरान महोत्सवमा अथवा धरानको जन्मोत्सवमा उहाँलाई प्रमुख अतिथिमा बोलाएर पनि उहाँलाई चाहिँ हामीले सम्मान पनि गरेको थियौँ, हो कि होइन? तर उहाँले जब जेनजी आन्दोलन पछाडि उहाँले जुन खालको हरकत देखाउनु भयो त्यहाँबाट चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि मैले उहाँलाई त्यहाँबाट चाहिँ चिने भन्नुभएको छ, हो कि होइन? तर म आज तपाईँलाई एउटा खुलस्त एउटा कुरा भन्न चाहन्छु। मैले उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि नै चिनेको थिएँ क्या। कसरी चिनेको थिएँ भन्दाखेरि मैले थुप्रै मिडियामा भनेको छु, आज यो माटोको कसम, यो धरती आमाको कसम खाएर भन्छु म त्यो कुरा सत्य बोलेरै छोड्छु। मर्न परे मर्न तयारी छु, छाती चौडा पारेर हिँडेको छु, तर म गोर्खालीको छोरा डराउँदिनँ। संसारभरि आज हाम्रा पिता पुर्खाहरूले आज साहसको साथ लडाइँ गरेको छ, आफ्नो देशमा लडाइँ गर्नुलाई मलाई डर लाग्दैन, हो कि होइन? म किन डराउनु पर्छ त? तर आज म एउटा सत्य भन्छु, हामी यही ठाउँमा कार्यक्रम सकेर भेटघाट पुगेका थियौँ। आज धेरैले भन्छ बालेन शाहलाई समीर तामाङले चिन्दैन अरे भन्छ। मैले भनेको हो, चिन्दिनँ भनेको थिएँ त्यतिखेर, तर म आज चिन्छु। कुन बारेमा चिन्छु म तपाईँलाई बताउँछु, सुन्नुहुन्छ? धेरै टारमा बस्दै गर्दाखेरि हामी 2-2.5 घन्टाको बैठक बसेका थियौँ। त्यतिखेर एउटा शब्द भनेको थियो क्या, त्यो शब्द हाम्रो सदर अध्यक्षज्यूले त्यतिखेर थाहा पाउनु भएको भएन, तर मैले चाहिँ भनेको थिएँ हामी पार्टी खोल्नुपर्छ भनेर हाम्रो राजेश हिन्दूज्यू लगायतका हामी सबैजनाले भनेको थियौँ।
हेर्नुहोस्, तपाईँहरूलाई जनताले विश्वास गरेको छ, तपाईँलाई आज तपाईँहरूलाई यो देशले मागेको छ, तपाईँहरू अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिनुपर्छ भन्दा हामी पनि त्यहाँ पुगेका थियौँ, छलफल गर्दै थियौँ। त्यो छलफल गर्दै गर्दा के भन्नुभयो त उहाँले भन्दाखेरि हुन्छ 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 भन्नुभयो, गर्ने गर्ने भन्नुभयो। तर त्यही बैठकमा एउटा चिज भनेको छ उहाँले, के भनेको थियो भन्दाखेरि रासोपा भन्ने नि पार्टी छ एउटा, उहाँलाई पनि मिलाएर लानुपर्छ रवि लामिछानेलाई नि भन्दै थियो। अनि के भने त्यसको जवाब सुन्न चाहनुहुन्छ? ए रासोपा भनेको त त्यो म एकैछिनमा कब्जा गरिहाल्छु, म एकैछिनमा झिक्लाइहाल्छु भन्नुभएको थियो क्या उहाँले। बडा अचम्म लागेको थियो मलाई त्यतिखेर। केमा चाहिँ म त्यतिखेर सशङ्कित भएको थियो भने अनि यत्रो दुःख गरेर पार्टी निर्माण गरे रासोपाले कसरी कब्जा गर्नुहुन्छ, कसरी लान्छ भनेर म छक्क परेको थिएँ क्या। तर आज त्यही कुरा भएको छ, हो कि भन्नुहोस् त? काम गर्ने कालु मकै खाने भालु भन्ने उखान आज लागू भएको छ क्या त्यहाँनिर। कुरा बुझ्नुभयो नि? त्यही भएर मैले भन्ने गरेको छु, यस्ता खालको छल कपट आज तपाईँको चाहिँ नि विक्रमबाजी गर्ने आज यो राजनीति हामीलाई।
महसुस हुने सरकार आउँछ, कति बेला आउँछ भने हामी सत्तामा गएपछि आउँछ, ढुक्क हुनुहोस्। अब भने यहाँहरूको माझमा ढिला नगरिकन म आजका प्रमुख अतिथिज्यूको सान्दर्भिक मन्तव्य, चुनावी कार्यक्रमको निर्देशनसहित आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम उद्घोषिकाज्यूलाई। यो चुनावी प्रचार सभाका अध्यक्ष, मञ्चमा आसीन अतिथिज्यूहरू, श्रम संस्कृति पार्टीका केन्द्रका श्रमदाताज्यूहरू, विभिन्न तहका श्रमदाताज्यूहरू, पार्टीको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू।